नमस्ते सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म केही कुरा स्पष्ट पार्नको निमित्त अहिले उपस्थित भएको छु। म सबभन्दा पहिला के जानकारी गराउँ भने आज दिनभरि जे भयो यहाँले देख्नुभएको छ होला, के व्याख्या भइरहेको छ त्यसभन्दा पनि वास्तविकता तपाईँहरूलाई बताउन अत्यन्त जरुरी हुन्छ। कारागार बाहिर ठूलो संख्यामा मानिसहरू आएपछि कारागार प्रशासनले तपाईँ निस्किनु पर्यो भनेर मलाई जानकारी दिए। मैले भने म निस्किन मिल्दैन, कुनै कानुनी आधार बिना म निस्किन मिल्दैन भनेपछि गृह सचिव स्तरीय निर्णय भएको कागज आइसके पछाडि मात्रै म निस्किएको हुँ। म कानुनलाई पालना गरेर कारागारभित्रै बसेको मान्छे हुँ। म आम दाजुभाइ दिदीबहिनीहरूलाई बताउन चाहन्छु, म नियम कानुनको परिधिभित्र बस्न चाहने मान्छे हुँ। म आफ्नो तापक्रम बढेर मेरो चाहिँ प्रेसर बढेर 180 हुँदा पनि अस्पतालको शैय्या खोजेको होइन। म नियम कानुनको परिधिभित्रै बसेको र आज पनि मैले निस्किन चाहेको होइन, तर असुरक्षा हुन्छ भनिसकेपछि होइन, म यसरी जान्न। कानुन बमोजिम मलाई म निस्किनुपर्छ भने भन्नुहोस्, तर मैले बिना कानुन म निस्किन मिल्दैन भनेपछि सुरक्षा खतरा बढ्यो भनियो र त्यस पछाडि कागज प्राप्त भएको छ। त्यो कागज म सार्वजनिक पनि गरिदिन्छु, अहिले मसँग छ पनि कागज। म केही बेर मेरो धर्मपत्नी निकिता पौडेल लामिछानेको फेसबुक पेजबाटै यही ठाउँबाटै म सार्वजनिक पनि गरिदिन्छु। यसमा स्पष्ट लेखिएको छ, देशमा अमन चयन कायम गर्न न्यायको प्रत्याभूति आवश्यक भएकोले गोर्खा मिडियासँग सम्बन्धित विषयलाई सहकारीसँग जोडेर गरिएको राजनीतिक मुद्दामा हाल थुनामा रहनुभएका माननीय रबि लामिछानेलाई थुनामुक्त गर्ने निर्णय गरिएको छ। उक्त मुद्दा फिर्ता गर्ने कानुन प्रक्रियामा समय लाग्ने भएको र सो अवधि थुनामा राखिरहँदा थप अन्याय हुन जाने तथा देशमा अमन चयन थप खलबल हुने पर्ने हुँदा निजलाई तत्काल थुनामुक्त गर्न निर्णय अनुसार जानकारी गराइन्छ। मुलुकमा व्याप्त परिस्थितिलाई मध्यनजर गर्दै माननीय लामिछानेले रिहा हुन मन्जुर गर्नुभएको श्रीमान गृह सचिवज्यूको आदेश अनुसार बेहोरा अनुरोध गरिन्छ। मैले उहाँलाई कानुनी ल्याउनुहोस्, प्रक्रिया ल्याउनुहोस् भनिसकेपछि आए मात्र म मन्जुर छु भनेपछि गृह सचिव सुरक्षा संयन्त्रको बैठक बसेर गृह सचिव स्तरीय निर्णय भएर कागज प्राप्त भएर विभिन्न काठमाडौँ जिल्ला अदालत, कारागार व्यवस्थापन, जिल्ला प्रहरी सशस्त्र सबैलाई यसरी चाहिँ यो पत्र पठाइसकेपछि त्यो पत्रका आधारमा म र भिड पनि थामिन सक्नुभयो र कारागारमा आग लागि पनि भयो, सुरक्षाको पनि विषय थियो र म त्यसरी निस्किएको हुँ। म अझै पनि कानुनलाई सघाउने मेरो मनसाय छ, रहिरहनेछ। म कुनै पनि किसिमको लोभ, लालच, आशा, अपेक्षामा छैन। म कुनै पनि किसिमको राजनीतिक लाभ लिने बाटोमा, त्यो लोभमा, त्यो संवादमा, त्यो छलफलमा, त्यो चाहनामा, त्यो इच्छामा, त्यो आकांक्षामा म छैन। म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु। कतिपय मानिसहरूले विभिन्न ढङ्गले यसलाई अपव्याख्या गरेको सुन्यो र अहिले पनि म नेपाली सेनालाई अनुरोध गर्न चाहन्छु, त्यो कारागारमा कोही पनि छैनन्, आगो लागेको छ, सबै गइसकेका छन्। केही बेर अगाडि मैले पत्र प्राप्त गरिसकेपछि मात्रै म बस्छु यहीँ भनेर भनिरहेँ, तर असुरक्षा भयो भनेपछि त्यसो भए मलाई निर्णय ल्याउनुहोस् भनेपछि मैले यो प्राप्त गरेको हुँ। यसलाई म सार्वजनिक पनि गर्छु। यो कारागार कार्यालयले दिएको पत्र म सार्वजनिक पनि गर्छु। म फेरि पनि स्पष्ट पार्न।